आम जनसमुदायको अगाडि शेरबहादुर देउवा र केपी ओलि लगायतका जो नेताहरू अहिले अप्रिय छन् तिनीहरूले आम माफी माग्नलाई म आह्वान गर्छु। चाहिँ साम्राज्यवादीहरूको इसारामा यी नेताहरूले गुलामी गरेर यसरी नेपाली जनतालाई दुःख दिने काम गरिरहेका छन्। यो हेर्दाखेरि घिनलाग्दो वातावरण छ। त्यसैले यी नेताहरूको विरुद्ध कुनै पनि बेला बङ्गलादेशमा जस्तो विद्रोह हुनसक्छ, श्रीलङ्काको जस्तो विद्रोह हुनसक्छ र यिनीहरू धपाइन सक्छन्। होइन, त्यो घोचपेच सोचपेचको केही अर्थ छैन। आपसमा छिनाझप्टी र सत्ता खोसाखोस हो। कम्युनिस्ट भएको भए उनीहरू शासनमै जाँदैनथिए। पुँजीवादी शासन व्यवस्थामा कोही कम्युनिस्टले संसारमा गएको छैन। जो जान्छ त्यो संशोधनवादी गद्दारहरू जान्छन्। यिनीहरू फटाहरू हुन्, कम्युनिस्टहरू होइनन्। माओवादी त कम्युनिस्ट हुँदै होइन, नाम माओको बदनाम गरेको त्यो राओवादी पार्टी हो। एमाले भनेको पहिल्यै पतन भइसकेको पार्टी हो। यी कुनै कम्युनिस्ट पार्टी होइनन्।